गुरुङ समुदायबारे रिमै बलियो दस्तावेज हुनेछ दयाहाङ राई। मिलन आलेको निर्देशनमा पूरा भयो सपना मेरो बन्ने। वर्षको दोस्रो हिट फिल्म बन्यो मोहर, पल र नीतिलाई राहत। क्लासिक पछि लभ स्टोरी फिल्ममा फर्किए दिनेश, घोषणा गरे कुमारी। सिट बढाउने निर्णयको स्वागत गर्दै एमबिबिएसमा 150 र बिडिएसमा 100 बनाउन निजी मेडिकल कलेजहरूको माग। सुर्तीजन्य पदार्थ विरुद्ध विस्फोट भइरहेका डाक्टर बम, जसको योगदानबाट विश्वकै अग्रणी बन्यो नेपाल। उपचार अघि डाक्टरले आफू जोगिने उपाय खोज्नुपर्ने अवस्था आयो, डाक्टर लोचन कार्की। प्रधानमन्त्री र मन्त्रीका गाडीमा इन्बोस्ड नम्बर राख्ने कानुन नै छैन। वीरगञ्जमा हैजाको कारण अहिलेसम्म पत्ता लागेन, विद्यालयहरू अझै बन्द। भारतले करका दर समायोजन गर्दा नेपालमा कस्तो प्रभाव पर्ला? ट्रम्पको गाली, सीको हात मिलाई पुटिनको तेल भारतको वैदेशिक नीतिको परीक्षण। मोटरसाइकलमा धेरै जोखिम, काठमाडौँ उपत्यकामा हुने दुर्घटनामा दुई पाङ्ग्रेको संख्या अधिक। दिनभरि अड्डा जमाएर बस्ने ग्राहकका कारण कोरियाली क्याफेहरूले खेप्नुपर्ने हैरानी। गाईगोरु संरक्षणमा अडिग अदालत, संरक्षण कानुन बनाउनु धर्मनिरपेक्षताको प्रतिकूल हुन्न। सुन भएको औषधि सरकारले बालबालिकाका लागि ल्याएको स्वर्ण प्राशन थोपा अभियान के हो? पृथ्वी बाहिर पनि जीवहरू हुन सक्छन्, तर उनीहरूसँग हाम्रो कहिल्यै भेट नहुन सक्छ। विश्व झन्झन तातो बन्दै जाँदा मानिसको मस्तिष्कमा पनि त्यसको प्रभाव। दुग्ध किसानले कर बक्यौता नतिरेको, डिडिसी पोखरामा जग्गा किन्न लबिङमा। आफ्नो सुरक्षा रणनीतिमा नेपालले समर्थन गरेको चीनको दावी। पानीको सतह बढेपछि कोशी ब्यारेजका 31 ढोका खोलिए। निजामती सेवामा अवकाश उमेर हदबारे टुङ्गो लागेन, आज पनि विधायन व्यवस्थापन समितिको बैठक बस्दै। चुचे नक्सा हामीले किताबमै पढेको हो, कसरी हरायो विपिन अधिकारी। चितवनको खैरहनी नगरपालिकाले परजीवी किरा उत्पादन प्रयोगशाला खोल्ने। भारतीय औसत मूल्य गणनाले सेयर बजार झन घटाएको हो। बेलायत घुम्न आएर लुक्न थाले नेपाली। अफगानिस्तानमा मध्यराती भूकम्प, 20 भन्दा बढीको मृत्यु, सिङ्गो गाउँ नै भग्नावशेषमा। कैलालीमा खैरो हिरोइनसहित दुईजना पक्राउ। बङ्गाल हाइड्रो पावरको आइपिओ खुल्यो। साङ्घाई सहयोग सङ्गठनको सम्मेलन आज, प्रधानमन्त्री ओलीले पनि सम्बोधन गर्ने। निजामती विधेयक आजै राष्ट्रिय सभामा पेश गर्ने तयारी। गण्डकीमा थप 300 कर्मचारीको दरबन्दी कटौती। मृगौला बेच्न हिँडेका व्यक्ति नै बने नामुद तस्कर, 100 जनाको मृगौला गायब। झलनाथ घनश्याम निकट नेताहरूको निष्कर्ष, प्रचण्डले माधवको माया लागेर एकता भन्नुभएको होइन। निजी विद्यालयलाई क्रमशः गैरनाफामूलक बनाइने छैन, गृहमन्त्री लेखक। विदेशमा नेपाली पासपोर्टको अपमानले मलाई देशप्रति केही गर्न प्रेरित गर्यो। के नेपालले चीनको सुरक्षा रणनीतिमा समर्थन गरेको हो? सरकारी महासङ्घका पदाधिकारी नै कानुन विपरीत दोहोरो तेह्रो भूमिकामा। एक दशकको प्रयासपछि साउदी अरेबियासँग श्रम सम्झौता हुँदै। सरकार किसानको दुध खान्छ, पैसा तिर्दैन। गण्डकी एमाले विद्यालय उचालेर केपीको काँध थाप्दै। सोमबार यी नदीहरूमा आकस्मिक बाढीको उच्च जोखिम। प्रधानमन्त्री ओली र लाओ जनतान्त्रिक गणतन्त्रका राष्ट्रपतिबीच भेटवार्ता। मेडिकल कलेजमा सिट सङ्ख्या वृद्धि, गुणस्तरमा सम्झौताको आरोप। प्रधानमन्त्री ओलीले साङ्घाई शिखर सम्मेलनलाई सम्बोधन गर्दै पुटिनसँग भेट्ने। 4 वर्षसम्म सुनवाई भएन एकीकृत समाजवादी पार्टी दर्ता विरुद्धको मुद्दा। अरब सागरबाट जलबाष्पयुक्त हावाको प्रभाव, यी क्षेत्रमा भारी वर्षाको सम्भावना। सीले मोदीलाई भने चीन र भारत मित्र बन्नु नै सही छनौट हो। त्रिभुवन विश्वविद्यालयको पुनर्संरचना किन गर्ने, कसरी गर्ने? रुसले विद्युत गृहमा ड्रोन हमला गरेपछि युक्रेनका 60,000 परिवार अन्धकारमा। जाडो र रातको लम्बाइ सङ्केत गर्ने नेवारहरूको परिकार यसरी बन्यो राष्ट्रिय सम्पदा।
अवैध सामान आयो भने पनि व्यापारीकै गोदाममा जान्छ, गृहमन्त्री लेखक। 5 महिनाभित्र यी 10वटा बैंकको सम्पत्ति गुणस्तर परीक्षण हुँदै। पेट्रोलियम पदार्थको मूल्य घट्यो। ट्रम्पले गरे मतदाता परिचय पत्र अनिवार्य गर्ने कार्यकारी आदेश ल्याउने घोषणा। सर्वोच्चले लुम्बिनी करिडोरका उद्योग हटाउन भनेपछि विकल्प दिन व्यवसायीहरूको माग। परीक्षा केन्द्रमा बम राखेको हल्ला फैलाउने व्यक्ति पक्राउ। गङ्गा सोनामले जितिन् नेपाल आइडल सिजन 6 को उपाधि। नारी निकुञ्ज अस्ट्रेलियाको सहयोगमा 100 महिलाको पाठेघर परीक्षण। कफी समाज नेपालले कतारमा गरेको प्रतिस्पर्धामा होमबहादुर बने प्रथम। रूपन्देही 3मा लेखराज थापालाई उम्मेद्वार बनाउने राजसभाको घोषणा। नागढुङ्गाबाट लागु औषधसहित एकजना पक्राउ। खाल्डोमा जमेको पानीमा डुबेर महिलाको मृत्यु। कोशीमा पत्रकार महासंघको माग सम्बोधन गर्न माओवादीको माग। अवरुद्ध 8वटा सडक सरकारले तत्काल खुलाउने। लिङ्देनले भने, भिजिट भिसा प्रकरणमा दुई पार्टी सडकमा आउन सक्ने अवस्था हुन्छ। बाख्रा चराउन गएकी वृद्धाको सुक्खा पहिरोमा परेर मृत्यु। खोटाङका तत्कालीन जिल्ला शिक्षा अधिकारी सहित 13 जना विरुद्ध भ्रष्टाचार मुद्दा। अमेरिकी राष्ट्रपतिको नीतिले जुरायो मोदी सी सहकार्य, भने ड्रागन र हात्ती मिल्नुपर्छ। रविको रिभोल्युसनलाई रूपन्देही 3बाट मोडल बनाउने डाक्टर थापाको घोषणा। माइती घरमा मिटर ब्याज पीडितको प्रदर्शन। मनसुन सक्रिय, देशभर बदली, केही स्थानमा भारी वर्षाको चेतावनी। अनलाइन दर्ता र नवीकरण स्थानीय तहबाट गर्न महासंघको माग। पोखरा जोमसोम हवाई सेवा 2 महिनापछि पुनः सञ्चालनमा। काङ्ग्रेस सभापति देउबा निवासमा मनाइयो गौरा पर्व। ओलीलाई भेटेपछि मोदीले भने, भारत नेपाल सम्बन्ध गहिरो र विशेष छ। काङ्ग्रेस माओवादी जीवन्त छ, रूपन्देहीमा एक्लै लड्ने। जनकपुरमा गोली चल्यो, 7 प्रहरी अस्पतालमा। भारतीय मिडियामा खैला बैला, कुन कुन मिडियाले के के लेखे? राजसभाबाट डाक्टर लेखजङलाई टिकट, के हो उनको विगत? देशमा ओलीकै विकल्प छैन, जनताको मनमा एमाले छ। रविलाई भेट्नेको लर्को, रूपन्देही 3 उपनिर्वाचन। हर्कले अल्पमतबाटै बजेट पारितको घोषणा गरे। जनताका ब्रान्ड बने रवि, कुलमानलाई खुल्ला पत्र, गृहमन्त्री विरुद्ध रासपा र राप्रपा आन्दोलन गर्दै। चार विभागको शुल्क घटाउने सहमति विवादमा त्रिवि सोबिउले माग्यो आधिकारिकता। पुराना दल समय अनुकूल चल्न सकेनन्, 2084मा देश वैकल्पिक शक्तिको हातमा जान्छ, डाक्टर भट्टराई। लिपुलेक विवादमा रोइलो होइन, तथ्यसहित प्रस्तुत हौँ। ताप्लेजुङमा पहिरोका कारण 6 परिवार विस्थापित। एकै दिन अछाममा 46 छाउगोठ भत्काइए। धवल शमशेरलाई जिम्मेवारी दिएर अस्ट्रेलियातिर नवराज सुवेदी। फरक क्षमता भएकी 27 वर्षीया पन्तलाई निवासमै नागरिकता। यसरी हुँदैछ एमाले विधान महाधिवेशनको तयारी। नेपाली भलिबलका उस्ताद दीपक सापकोटा। दशैंमा गाडी भाडा नबढाउन सरकारको निर्देशन, भाडा बढाउन मरिहत्ते गर्दै यातायात व्यवसायी। सिन्जा गाउँपालिकाको ताला 5 दिनपछि खुल्यो। खानेपानी मन्त्री यादवलाई प्रश्न गर्ने युवती प्रहरी हिरासतमा, ज्यान मार्ने धम्की दिएको अभियोगमा मुद्दा दर्ता।